ल हेर्नु बाइकको हालत डेन्जर भयो है। यत्रो फुच्चेले त्रिपल लोड लिएर हिँडिरह। एउटा पुलिसले के गरोस् यार यहाँ होइन। Bag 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 सेतो कागतमा मनको रङले। ल गाइजहरू यहाँ अगाडि चाहिँ एक्सिडेन्ट भएछ क्या है, यहाँ देख्न सक्नुहुन्छ अगाडि। त्यो बाइकको त पुरा उडेछ क्या, यस्तो आउँछ त गाडीहरू यार, ढुसनास भएको त। ल हेर्नु कुन बाइक हो यो, पुलिसहरू यहाँ हेर्नु त। जाम जाम जाम। ल हेर्नु बाइकको हालत डेन्जर भयो है, डेन्जर भयो त एक्सिडेन्ट है। है त्यही भएर यहाँनिर अलिकति रिस्की छ क्या यार, यताबाट गाडी आउँछ उताबाट गाडी आउँछ होइन, बडाङ र बुडुङ, अब कसरी जोत्या हो त्यो मान्छेलाई केही भएन होला धन्नले। यस्तो छ जय शम्भू। यो चाहिँ मैले 81 भिडियो क्लिप खिचेको है। अहिले चाहिँ उता घरबाट आउँदै थिएँ, भ्लग त गरेको थिएँ के अरे, अनि 81 त्यो देखेर के सर लाएर होइन।
ल अघि भएन क्या।
अँ भएछ। के हो एम्बुलेन्सको आवाज हो कि पुलिसको हो यो? एम्बुलेन्स रहेछ। ओए हाम्रो नेपालतिर त यार एम्बुलेन्सलाई बाटो छोडिदिन्छन्, यहाँ त एम्बुलेन्सलाई बाटै छोडिदिँदैन। के हो एम्बुलेन्सै एम्बुलेन्स आएको त। हामी चाहिँ अहिले पसल जान्छौँ सुरुमा, अहिले भान्जा भान्जीलाई लिन जान्छु म स्कुलमा, अनि त्यहाँबाट फर्किँदाखेरि चाहिँ आज नेक्स्ट बाटो आउनु पर्ला के, यताबाट यो पुलको बाटो होइन, अर्कोवाला साँगुरोवाला पुल छ, ट्रेनको जुन त्यो ट्रेनको स्टेसन देखाउँला कि हजुरहरूलाई मैले, रेलवे स्टेसन। यस्तो छ है भिडभाड आज। वे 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 हेर्नु त गाडीको लस्करहरू। त्यही हो ल, स्पोर्टमा भ्लग आज बन्यो, के गर्नु गाह्रो छ होइन र।
चलो चलो
कस्तो भिड हो, जान्छ र बाइक छ क्या उताबाट?
चलो
थार होइन अरे यो, थार हो कि बोलेरो हो?
चलो।
जाम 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 जाम, अब चलेंगे न। ओए ल गाइजहरू, अहिले चाहिँ म चाहिँ भान्जा भान्जीलाई लिन जानु भन्दा पनि यता बस स्टेसनतिर जानु पर्ने भयो। बस स्टेसनसम्म पुग्छु, त्यहाँ काम छ सानो, मैले गएको छैन कि बस स्टेसन, फेरि बाइकमा मेसो पाइन्छ कि पाइँदैन यार, हेरौँ होइन। उहाँ बुवालाई लिएर जाने हो कि। कहाँबाट जाने बुवा? पुलबाट?
हिँड्दै गाउँबाट हिँड्नुहोस्।
पुलबाटै?
ल बाबा।
ल गाइजहरू हामी चाहिँ अब यता अगाडिबाट जान्छौँ है त, यो पुलतिरैबाट जानुपर्छ। गाडीको जाम हेर्न सक्नुहुन्छ, के पुरा ट्र्याक्टरभरि लसुनै लसुन छ त, लसुन लिएर हिँडेछ क्या ट्र्याक्टरले? अगाडि लसुन लिएर हिँडेछ क्या ट्र्याक्टरले? लसुन होइन र त्यो?
उखु उखु।
ए उखु हो, ए उखु पो रहेछ, लसुन जस्तो मानिरहेको। ल है ल ल हेर्नु उखु नै उखु। यहाँबाट अगाडि बढेँ होइन, अब अरू बेला त्यो बाइक साइकमा पनि हिँडेको छैन नि त, म हिँडेको भनेको त्यही भान्जा भान्जा लिन जानको लागि मात्रै, छोड्न जानको लागि मात्रै भएको नि त। अलिकति अलमल अलमल भइन्छ कि, अब छोड्न त जान्छु बुवालाई, यहाँ छोडिदिन्छु, फर्किँदाखेरि चाहिँ अलिकति कन्फ्युजन आउँछ कि भन्ने कुरो। गाह्रो त भएन नि बुवा?
भएन भएन।
यत्रो उस साइडमा, ओए सिधै जाने हो अगाडि।
अब यस्तै चोक फेरि मोड आउनु।
ए यत्रो फुच्चेले त्रिपल लोड लिएर हिँडिरह। यहाँ त फुच्चेहरूले चलायो भने केही हुँदैन, सानो सानो उमेर नपुगेकोले चलाएर भने केही हुँदैन। हाम्रो वहाँ पुरा चलान काटिदिइहाल्छ, फाइन काटिदिइहाल्छ। कहाँबाट जाने भयो?
अगाडि आउँछ, चोक आउँछ अब।
ए हामी चाहिँ यहाँ भित्रबाट हाल्नु पर्ने रहेछ।
अगाडि जाऊँ, अगाडि पनि छ क्या अर्को।
छ र अर्को
अर्को पनि छ क्या। जाउँ जाउँ, हिँड्नु अगाडि हिँड्नु।
अगाडिबाट जाऊँ भयो। यहाँ फेरि बाटो क्रस गर्ने झ्याउ छ क्या, अब गाडी स्वाइँ स्वाइँ आउँछ, बाटो क्रस गर्नलाई झ्याउ छ क्या। कि यहाँबाट जाने हो र?
उहाँ छ अर्को।
यो
ऊ ऊ पछाडि आऊ।
आउनु त आहा, गाडीहरू आउँछ नि त। यहाँबाट जान्छौँ हामी चाहिँ, विक्रम मार्ग गरे, डिभिजनल कमिसनर अफिस कर्नाल गरे। अब यहाँबाट लेफ्ट हो बुवा, यहाँबाट लेफ्ट त होइन?
यता होला।
ल यहाँबाट लेफ्ट हालिदिउँ। अब कता कता गइन्छ डन्नु है त, हेर्ने हो कता कता छिरिन्छ। कुन गाडी हो? स्कोर्पियो, बवाल गाडी छ त है, स्कोर्पियो अरे नि त गाडी। त बस आयो कर्नाल, पुण्डरी कर्नाल गऱ्यो। गाडी चाहिँ बवाल रहेछ स्कोर्पियो। यता गएर कता सिधा सिटीमा आयो, सिटीमा।
ऊ सिधै।
ए अगाडि पनि बस स्ट्यान्ड होइन?
यहाँ तिनीहरू कार गइहाल्छ भित्र।
कहाँबाट? यहीँबाट? तपाईँ यहीँबाट जानुहुन्छ? ल
ल तपाईँ जानुहोस्, म जान्छु।
ल ओके, ल हुन्छ हुन्छ, ल ल ल ल बुवा ल पछि भेटौँ ल, ल है त, राम्रोसँग जानु ल, हस्।
राम्रो जानुहोस् है।
ल गाइज म चाहिँ यहाँबाट लागेँ है, अब म चाहिँ यहाँबाट लाग्दैछु। ए bag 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 छ नि त बुवाको त ब्याग। बुवा
ए यहीँ र
ब्याग धन्न छुटेन।
पुगेन।
ल ब्यागै छुटिरहेको अगाडि ब्याग थियो, फेरि म अगाडि जाने, फेरि यहाँ आउने, न मसँग फेरि फोनमा सिम छ होइन, सिम पनि छैन, केही पनि छैन, फोन गर्नलाई गाह्रो हुन्छ नि त, फेरि झ्याउ हुन्छ यति ब्यागले। फेरि धन्न सम्झेछु, अगाडि देखेको छु। फागुन 8 गते फेरि कुलाइन पूजा छ गरे यार, कुलाइन पूजामा जानै पर्ने हुन्छ, अहिलेको पालि जानुपर्ने हुन्छ कुलाइन पूजाकोमा, रमाइलो हुन्छ नि त कुलाइन पूजा होइन। 4-5 दिनमा यसो मिलाएर हिँड्नु पर्ने हुन्छ यार यहाँबाट। ओहो कस्तो बिजी यो बाटो, घोडा घोडा, यो बाटो लास्ट बिजी छ यार आज यार, यस्तो हिँड्नेछ नि गाडीहरू। ओ my God यार, हेर्नु न यहाँ कति बिजी छ क्या। ओएन के हो IOCLDT गरे। आज मेरो इन्ट्रो चाहिँ welcome to the channel हुन्छ, टेक्स्ट लेखेर अगाडिपट्टि भिडियोको फर्स्ट पार्टमा लेखेर होइन। कहिले पुग्ने म रामनगर? 10को स्पिड, 10को स्पिड हिँडिरहेको छु। अगाडि के छ त्यस्तो यार, ड्याममै ठुलो ट्रक रहेछ क्या अगाडि। फेरि पहिला त्यत्रो बाक्लो बाक्लो ज्याकेट लाएर हिँड्नु पर्थ्यो, अहिले चाहिँ एकदम पातलो ज्याकेटमा हिँडिरहेको छु म चाहिँ। अब मोजा पनि लगाएको छैन, हातमा ग्लोभ्स पनि छैन, भनेपछि गर्मी छ्याक्कै अब बढिसकेको छ भनौँ न, गर्मी बढिसक्यो त चाहिँ। अब त नेपालमा पनि गर्मी बढ्ने बेला हो नि त। अब आज माघ 29 भनेपछि मसान्त आज फागुन लगतै त गर्मी पनि बढ्ने भयो होइन, अलिअलि जाडो फिल होला, नै पनि गर्मी त बढिसक्यो। अब चाहिँ अति गर्मी हुन्छ फेरि इन्डियामा, गर्मीमा अति गर्मी, जाडोमा औडै जाडो, बुटोल जस्तो केस के। पुरानो फर्निचर हो क्या। यहाँबाट जान्छु म चाहिँ लेफ्ट लिएर। अब हाम्रो गन्तव्य इधर है, इधर यहाँ से जाऊँगा। खतरा छ कार त, इभी हो क्या होइन त। फर्चुनर बवालै बवाल, फर्चुनर गाडी चाहिँ बवाल बवाल देख्न सकिन्छ यहाँ चाहिँ। बाइकहरू त अब त्यस्तै हो, बाइक त मैले देख्नै पाएन, बाइक सबै देख्ने भनेको स्प्लेन्डर त्यही त्यही हो, स्कुटी र स्प्लेन्डर बाइक मैले बाइकै देखेन। अब कारहरूमा चाहिँ, गाडीहरूमा चाहिँ बवाल बवाल एवान एवान गाडी देख्न सकिन्छ, थारहरू फर्चुनरहरू होइन। ल गाइजहरू, म चाहिँ अहिले भान्जा भान्जीलाई लिन जान लागेको छु। बेला चाहिँ 2:15 हो क्या अरे, हल्का लेट भयो आज। जान्छु यताबाट, यताबाट सर जाने हो। बाइकहरू ल थालिङ्ग पारामा राख्छन् यार यसरी, अलि भित्र हाल्नुपर्छ नि, यहाँनिर ग्याप थियो होइन त। चौबल पचबल लोड, पचबल लोड, 5जना बसेछन् बाइकमा। ठ्याक्क यो स्कुलनिर अति जाम हुन्छ क्या, ला छुट्टी हुने बेला पनि भयो नि त, होइन त। अगाडि जाम यस्तो छ, कहाँ हाल्ने यार स्कुटी, यता हाल्नुपर्छ क्या आज बिचमा। यस्तो जाम छ यार, के गर्नु, यस्तो जाम छ, गाह्रो छ। खै बाबु, अन्दर बाबु बोला खोजेर आऊ त। नानी त आयो नि, बाबु चाहिँ भित्र छन्। आज यताबाट जानु पर्ला, नयाँ वे यताबाट जाने आज, यहाँ से जाना है। अब
जल्दी जाना पड़ेगा, नेपाल का मैच है।
नेपाल का मैच हाँ 3 बजे से, 3 बजे स्टार्ट है। हम तो दुकान में बैठ कर देख लेंगे, आप लोग घर पे बैठ कर देख लो। कहाँ गए हमारे स्कुटी? कता राखेको अरे मैले? यता। आज यहाँबाट जाने, यताबाट होइन, नयाँ बाटो जाने यताबाट आज, यता पुलबाट रामनगर हुँदै जाने आज। अब बस बस बस, ब्यागले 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 ब्यागले, यहाँ राख ब्याग, लाउ पहाड, बस बस बस, सूर्य बसाउ भयो। गाडी आहा, गाडी आछ, यताबाट जाऊँ है। ल गाइज आज नयाँ रुट है, नयाँ वे जान मन लाग्यो क्या आज। यताबाट जाने नि बाबु, यहाँ चाहिँ यो चोकबाट के चोक हो यो, जासा सिंह रामग्रहिया चोक गरे। ल यहाँबाट हाल्छौँ हामी चाहिँ, यहाँबाट जान्छौँ। ल सर यहाँबाट है त। ओहो यो रिक्सा त फर्स्ट टाइम देखेँ त मैले यहाँ इन्डियामा पनि यस्तो। आइ रिक्सा खतरा रिक्सा यार। अब रिक्साको जमानामा गइसक्यो नि त, रिक्साको जमाना पनि सकिसक्यो, अहिले टुकटुकेको जमाना छ। साध्य क्या इधर?
ठुसकाती है, ठुसकाती है, ठुसकाती है, ठुसकाने वाला मेरे को बोल रहा है।
हाँ
पिंपल नहीं मारते, ठुसकाती है।
क्या ठुस है?
गाना बजाती।
HDFC life sir उठाओ के जियो अरे। इन्डियाको झन्डा फरफरा छ, यत्तिको अल्को हुनुपर्छ कि झन्डा होइन, बल्ल पोल यत्तिको अल्को भयो भने झन्डा पनि बबाल देखिन्छ कि, माथि हेर्नु क्या दामी देखेछ। यहाँ चाहिँ राइट लिन होइन, ल यहाँबाट राइट लिएर जानुपर्ने हुन्छ है। ओए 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 ओए, हो यो पुलबाट जान्छौँ हामी आज। पहिलाको भ्लग हेर्नुभयो कि भएन, यहाँ उहाँनिर अगाडि एक्सिडेन्ट हुन लाग्थ्यो नि त, हाम्रो बाइकको ब्रेक फेल भएर त्यही पुलबाट आज हाल्दैछौँ। ऊ यतातिर चाहिँ रेलवे स्टेसन हो क्या। ओए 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 ओए, यहाँ से नहीं देखेगा स्टेसन, ल यहाँ से देखेगा, बाइक आ जाएगा फिर यता त। यो तलतिर देखेको हो रेलवे स्टेसन हो, अलिक देखेन के त्यो पट्टीहरू, थोडा सा देखेर थिएन। यही तलतिर हो है गाइस रेलवे स्टेसन। हाँ है क्या है, ल ऊ यहाँबाट त उता देखेको चाहिँ रेलवे स्टेसन हो क्या सर, र कर्नालको railway station. Way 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 यस्तो रन्कार आउँछ यार यहाँ, यस्तो पुलमा पनि सानो साँगुरो बाटो छ, त्यही पनि रन्कार आउँछ यार बाइकहरू। सेतो कागतमा मनको रङले फुलबुट्टा भरी पठाएको, जतन गरी हाँसेर मनले जवाफ लेखी पठाउनु हो, जवाफ लेखी पठाउनु, मै मरि जाउँला जीवन छोटो छ, मै मरि जाउँला जीवन छोटो छ, हो लेखेको सम्झना चेतेर नफाल, सिरानमा फोटो छ, सिरानमा फोटो छ। ल है मार्केट आयो है, मार्केट, रामनगरको मार्केट, सब्जी मन्डी। हामी यहीँबाट हाल्छौँ आज फेरि। ए गोपी ले लो, सुन्तला ले लो, फलफुल ले लो, फलफुल र सब्जी मन्डी मिक्स। फलफुल लिने कि सब्जी लिने होइन, सागहरू कागतीहरू सबै छ यहाँ। ल सुन्तला चाहिँ कत्रो कत्रो छ अरे। इसको क्या बोलते हैं ऑरेंज को इधर?
हाँ, इधर संतरा।
नहीं हिंदी में और के क्या लैंग्वेज था इधर?
हिंदी में
दूसरी ल्याङ्ग्वेज था ना, क्या था इसका?
वो ऑरेंज ही कहते हैं।
ओरेन्ज ही कहते हैं। यता शिवजीको स्ट्याचुबाट हामी गइन्छ है, हामी जय शम्भुवाला मूर्तिबाट हामी गइन्छ। यता अगाडि शिवजीको स्ट्याचु आउँछ। यहाँ खाल्डो छ कि खाल्डो यार, झुकिन्छ नि मान्छेहरू त यार स्पिडमा आउँदाखेरि। यो बाटो नआएको मान्छेहरूलाई त गाह्रै हुन्छ, झ्याम्मै टायर जान्छ के अरे खाल्डोमा। यो बाटो चाहिँ लास्टै सर्टकट छ है, उताबाट त्यत्रो घुमेर जानुभन्दा अब उता जाम पनि हुन्छ नि त, गाडी धेरै हुन्छ, जाम हुन्छ, त्यही भएर यो बाटो चाहिँ एकदम सर्टकट हो है। ठ्याक्क त्यो ट्राफिक लाइटको नजिक नजिक आइन्छ हामी। ल आयो शिवजीको मन्दिर है, जय शम्भु। यो हाम्रो शिवजीको मन्दिर, ल हेर्नु कस्तो खतरा छ। यो शमशान घाट पनि हो, उनीहरूलाई चाहिँ मान्छे जलाउँछ यहाँ चाहिँ। ल हामी यहाँ आइपुग्यौँ है, ठ्याक्क लाइटमा, ट्राफिक लाइटमा, ठ्याक्क यो बिग्रेको ट्राफिक लाइटमा आइन्छ कि हामी, बिग्रेको ट्राफिक लाइटमा। अस्ति बनाए जस्तो गर्थ्यो, बनाएकै रहेनछ।
यहाँ पर ना गाड़ी में ना 24 आवर करते हैं।
गाड़ी में क्या करते हैं?
यहाँ शमशान घाट में 24 आवर।
हाँ मतलब क्या 24 गाड़ी में बैठते हैं?
हाँ, आप मैं इधर डरती है।
हाँ
वो मिट्टी
हेर्नु त अगाडि यस्तो बिजी छ। उयो अघि न बिहान अघि देखाएको थिएँ नि हजुरलाई मैले, एक्सिडेन्ट भएको यहाँ हो क्या अगाडि। बाइकको त अगाडिको त्यो खोपडै थिएन के, कस्तो भयो यार।
चौ चौ चैलेंज करना था वो।
चाउचु च्यालेन्ज। अँ हो, हेर्नु त यस्तो यो एउटा पुलिसले के गरोस् यार यहाँ होइन, मान्छेहरू त्यस्तै गुवाजीहरू छन् यहाँ, झ्यामझुम हाल्छन् यसरी। ल हेर्नु, यताबाट पनि गाडी आयो, यताबाट गाडी आएछ। अब त्यो ट्राफिक लाइट भइदिएको भए त अलिकति सतर्क त हुन्थ्यो नि त मान्छेहरू, ट्राफिक लाइट अनुसारले हिँड्न पाउँथे। अब ट्राफिक लाइट पनि बिग्रिएको छ, के गर्नु, गाह्रो छ। एउटा पुलिसले कतिजनालाई सम्हालेर अब सक्छ र होइन। ओए यस्तो नजिक नजिकबाट आउँछन् मर्दारहरू। भ्रुम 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 भ्रुम। हामी यहाँबाट जान्छौँ, बस आएको पछाडिबाट। जा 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 जा, हामी यहाँबाट जाने हो। ल है ल, यो बाटो चाहिँ औडै ध्वस्तै छ यार, यो बाटो लास्टै ध्वस्त छ कि बाटो। यो टायरहरू पङ्चर हुने सम्भावना बढी हुन्छ कि, अब किल्ला कुल्ली सब यहीँ छ, यस्तो यस्तो छ बाटो हेर्नु नि यहाँ। Wait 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 wait. ल हेर, घोडामा चढे जस्तो भयो होला, घोडामा चढे जस्तो भयो होला यिनीहरूलाई त। बाबु
झूला मिल रहा है, झूला।
झुला मिल रहे। अँ झुलामा सोए जस्तो फिल भयो अरे। अब यहाँबाट हामी यस्तरी हालिन्छ कि डाँडामा ढुइँ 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 गर्दै। हाम्रो खैरे आउँछ अब हेर्ने, खैरे खैरे आएन त्यहाँ त, आएन त।
धूप सेक रहा है,
अँ हो, घाम लाग्यो नि त, घाम लागेको भएर मजाले बसिरहेको त्यहाँ, त्यसलाई उठ्ने मन लागेन। 3 बजेबाट गेम सुरु है बाबु। ल ल, ल।
देखना पड़ेगा।
देना पड़ेगा। आप किसके फेवर में हो, इटली या नेपाल के?
नेपाल।
नेपाल के फेवर में। आज नेपाल जीतेगा?
इडली आज लगी हो जाएगा।
ठीक है, ओके। सो गाइज, म अहिले चाहिँ चट्ट लाएर भान्जा भान्जीलाई लिएर पनि आइसकेँ। अब चाहिँ अरूभन्दा पनि अब इन्ट्रेस्टिङ गेम छ आज चाहिँ नेपाल र इटलीको होइन। अब गेम हेर्नुपर्छ, 3 बजे गेम सुरु हो। बेस्ट विसेस है त नेपाली टिमलाई चाहिँ, राम्रो गर्नुपर्छ, जित्नुपर्छ। अब अस्ति इङ्ल्यान्डलाई जितेको गेम पनि खुस्कियो, तर एकदम बेस्ट प्ले भनौँ न, अब राम्रो खेल्यो, बवाल खेल्यो, जितेको भए इजिली क्वालिफाई हुने चान्स थियो नि त। अब हिजो फेरि वेस्ट इन्डिजले इङ्ल्यान्डलाई हराइदियो, अलिकति गाह्रो छ नि त। अब आज अलि जित्नै पर्ने छ, जित्नै पर्ने दबाब छ, इटलीलाई जित्न पर्यो। त्यसपछि स्कटल्यान्डहरू कसँग छ, स्कटल्यान्ड वेस्ट इन्डिज होइन, हान्नुपर्छ, बवाल गर्नुपर्छ। अब आजको भ्लग चाहिँ यस्तै सर्ट एन्ड स्विट हुन्छ। So stay tuned for next vlog. अनि भ्लग कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। हस् त, जय नेपाल है त गाइज, बाई बाई।